अस्ति हामीले 10 सम्म पढेका थियौँ, हैन? च्युसम्म। च्यु भनेको कति हो?
10।
10। 10 है। अब हामी 11बाट पढ्दैछौँ। हजुरहरू सबैजनाले 11बाट हेरिदिनु होला। 11मा ठ्याक्क त्यो च्यु थियो नि अस्ति, त्यही च्यु अनि फेरि माथि 1बाट आउने है। च्यु घ्री, 10 1 हो नि त, त्यसैले च्यु क्री, च्यु क्री। हजुरले भन्नुहोस् है, यो हजुरले पनि उच्चारण गर्न जान्नुपर्छ। मैले भन्दाखेरि हजुरले पनि त्यहाँ आफ्नो आवाज निकालेर भन्नुहोला। च्यु घ्री, 11 च्यु घ्री, 12 च्यु ङी, 12 च्यु ङी, 13 च्यु सोँ, 13 च्यु सोँ, 14 च्यु प्ली, 14 च्यु प्ली, 15 च्यु ङा, 15 च्यु ङा, 16 च्यु टु, 16 च्यु टु, 17 च्यु ङी, 17 च्यु ङी, 18 च्यु प्रे, 18 च्यु प्रे, 19 च्यु कु, 19 च्यु कु, 20 ङिच्यु। ङी भनेको दुईटा, हैन? ङी भनेको दुईटा, च्यु भनेको 10। दुईवटा 10लाई हामीले 20 भन्छौँ र यता गुरुङ भाषामा ङिच्यु भनेको, च्यु भनेको 10, ङी भनेको दुईटा। दुईटा 10लाई हामीले नेपालीमा 20 भन्छौँ। हाम्रो गुरुङ भाषामा दुईटा 10 ङिच्यु भनेर भन्यौँ है। ल, अब हाम्रा सहभागी साथीहरूले मैले पढ्नुभन्दा पनि हजुरहरूले पढ्दा अझै राम्रो हुन्छ। त्यसैले बलवीर मिथेबा हजुर अनम्युटमै हुनुहुन्छ, हजुरले नै पढिदिनुहोस् त, 1बाट 20 सम्म गुरुङमा मात्रै पढिदिनु भए हुन्छ।
हजुर, त्यहाँ म स्क्रिन त पढ्न सक्दिनँ, म कपीबाट पढ्छु, मेरै कपीबाट।
प्लिज, हुन्छ।
नहेरिकन नहेरी भन्न पनि कोसिस गर्छु।
तम तम।
च्यु क्री, च्यु ङी, च्यु सो,
हजुर।
च्यु प्ली, च्यु ङा, च्यु टु, च्यु ङी, च्यु प्रे, च्यु कु, ङिच्यु।
ङिच्यु। ङिच्यु भनेको कति हो नि मिथेबा?
माने दोडा 20, दोडा 10, 20 भयो।
दुईटा 10 भनेको 20 है। यता ङिच्युको अर्थ दुईटा 10 भयो, तर उता हामीले 20लाई दुईटा 10 भन्यो भनेको 20 हो है। यसरी बुझ्नुभयो नि? अरूले पनि बुझ्नुभयो होला, म आशा गर्छु। अब 20 पछि हामी 21बाट पढ्दैछौँ। 21, ङिच्यु क्री। अब फेरि त्यो ङिच्युलाई फेरि दोहोऱ्याउने है। ङिच्युलाई दोहोऱ्याउँदै ङिच्यु क्री, ङिच्यु भनेको 20 अनि क्री भनेको 1, ङिच्यु क्री भनेको 21 भयो, हैन? 22, ङिच्यु ङी, ङिच्यु ङ भएछ, त्यो ङी हो है। ह्रस्व इ छुटेछ त्यहाँनिर। ङिच्यु ङी, 22, ङिच्यु ङी, 23, ङिच्यु सोँ। त्यो ङीमा माथि ङी हेर्नुहोस् त, माथि ङीमा ह्रस्व इकार छ, यहाँ चाहिँ छुटेको हो। अनि 23, ङिच्यु सोँ, 23, ङिच्यु सोँ, 24, ङिच्यु प्ली, 24, ङिच्यु प्ली, 25, ङिच्यु ङा, 25, ङिच्यु ङा, 26, ङिच्यु टु, 27, ङिच्यु ङी, 28, ङिच्यु प्रे, 29, ङिच्यु कु, 30लाई हामीले सोच्यु। सोँ भनेको 3 हो, च्यु भनेको 10, 3 10 भनेको 30 है। सोच्युसम्म हामीले अहिले पढ्यौँ। ल, अब हामीलाई सहभागी साथीबाटै भन्नुहोस् न है, अहिले पढेको, त्यसपछि सरस्वती मिथेप्सीले भन्नुभयो अघि। अनिसाले भनिदिनुहोस् त।
ङिच्यु क्री, ङिच्यु ङी, ङिच्यु सो, ङिच्यु प्ली, ङिच्यु ङा, ङिच्यु टु, ङिच्यु ङी, ङिच्यु प्रे, ङिच्यु कु, सोच्यु।
हजुर, लेले ग्यासजे ओर्छे, एकदम राम्रो भयो है। यहाँहरू दुवैजनाको एकदम राम्रो भयो, तीनजनाकै सरस्वती म्याडमसँग। अब हामी 30 मा पुगेका छौँ। यसलाई हजुरले सुन्दाखेरि एकदम जानेको जस्तो हुन्छ, अनि फेरि भन्दाखेरि जानिँदैन। घरमा पढ्नै पर्छ है। पढेर हजुरले जान्नुपर्छ, अनि बल्ल हामीले भन्ने बेलामा जानिन्छ। 31, सोच्यु क्री। हेर्नुहोस् है, 30लाई सोच्यु भएको थियो, अब त्यही नै रिपिट भइराख्ने हो फेरि। सोच्यु उता 1, सोच्यु भनेको 30, क्री भनेको 1, 31 भयो। सोच्यु क्री 32, सोच्यु ङी अनि 33, सोच्यु सो 34, सोच्यु प्ली 35, सोच्यु ङा 36, सोच्यु टु 36, सोच्यु टु 37, सोच्यु ङी 38, सोच्यु प्रे 39, सोच्यु कु 40, प्ली च्यु, प्ली भनेको 4, च्यु भनेको 10 है। चारवटा 10 भनेको 40 हो भनेर हामीले चाहिँ यसरी पढ्यौँ है। अब कसले भन्नुहुन्छ? यता प्र्याक्टिस गरिदिनुहोस् है, एकजनाले, सहभागीले। अब दिपेन म्हिथेबाको पालो आइरहेछ। हुन्छ, दिपेन म्हिथेबा, हजुर प्र्याक्टिस गर्नुहोस् ल।
हुन्छ लोबासे, म यो 1 देखि नै भन्छु, नहेरी भन्छु लोबासे कि।
हुन्छ, हुन्छ। नहेरी? वाउ।
हजुर। यसको यो सजिलो लाग्यो लोबासे, यो हामीले पहिलाको 10 सम्म चाहिँ याद छ भने चाहिँ हामीलाई सजिलै हुने रहेछ लोबासे।
हो, हो, त्यही भएर मैले अस्तिको हप्ता 10 सम्म जसै पढेर आउनुहोस् है भनेको, हजुरलाई अलि प्रेसर दिए जस्तो पनि लाग्यो।
हजुर, सजिलो हुँदो रहेछ। हुन्छ लोबासे, म नहेरी भन्छु।
हुन्छ, हुन्छ।
क्री, नि, सो, प्ली, ना, टु, नि, प्रे, कु, च्यु। च्यु क्री, च्यु नि, च्यु सो, च्यु प्ली, च्यु ना, च्यु टु, च्यु नि, च्यु प्रे, च्यु कु, निच्यु। निच्यु क्री, निच्यु नि, निच्यु सो, निच्यु प्ली, निच्यु ना, निच्यु टु, निच्यु नि, निच्यु प्रे, निच्यु कु, सोच्यु। सोच्यु क्री, सोच्यु नि, सोच्यु सो, सोच्यु प्ली, सोच्यु ना, सोच्यु टु, सोच्यु नि, सोच्यु प्रे, सोच्यु कु, गिक नि सो, प्ली, प्लिच्यु, प्लिच्यु क्री, प्लिच्यु नि, प्लिच्यु सो, प्लिच्यु प्ली, प्लिच्यु ना, प्लिच्यु टु, प्लिच्यु नि, प्लिच्यु प्रे, प्लिच्यु कु, गिक नि सो प्लिउ, प्ली, नाच्यु। सोच्यु, गिक नि सो, गिक नि सो, प्ली, ङाच्यु, हजुर।
ङाच्यु।
हजुर।
ङाच्यु। हजुर। लेले ग्यासजे ओर्छे म्हिथेबा, कति कोसिस गर्नुभयो रहेछ है हजुरले। अब त हजुरहरूले पनि पढ्न सक्नुहुन्छ। अनि दिपेन म्हिथेबाले 50 सम्म पढाइसक्नु भएको छ। अब त्योभन्दा माथि गर्नुहोस् त मिस। 50 भन्दा माथि। त्यो 51 बाट पनि त्यही हो। ङाच्यु क्री, ङाच्यु ङी, ङाच्यु सो, त्यही हो। अब हजुरले नै जान्नुहुन्छ जस्तो मलाई लाग्छ। बरु मैले पढ्नुभन्दा हजुरले पढ्नुभयो भने अलिकता भए पनि प्र्याक्टिस हुन्छ जस्तो मलाई लाग्यो है। अब विश्वराज सर पनि आउनुभएको छ, यहाँलाई स्वागत गर्छु। एकैछिनपछि हजुरले भन्नुहोला। मुना म्याम, हजुरले भन्नुहोस् ल त्यस पछाडि।
ए, हस् म्याम।
हजुर, ङाच्युबाट भन्नुहोस्। हजुरलाई ङाच्यु नै पर्यो।
हुन्छ।
ङाच्युदेखि 60।
हजुर, ङाच्यु क्री, ङाच्यु ङी, ङाच्यु सो, ङाच्यु प्ली, ङाच्यु ङा, ङाच्यु टु, ङाच्यु ङी, ङाच्यु प्रे, ङाच्यु कु, टुच्यु।
टुच्यु। च्यु भन्नु है म्याम, च्युङ होइन है।
त्यही त। च्यु। टुच्यु भने मैले। टुच्यु नै।
टुच्यु।
हजुर, त्यहाँदेखि उता नै पढ्नु कि म्याम, 61 देखि?
हजुर, त्यति नै पढ्नुहोस् है म्याम।
हस् म्याम, हस्, ल, हस्।
हुन्छ, हुन्छ, एकदम राम्रो। म्याडमले त यो लिपि पनि सिक्नुभएको रहेछ। पुरै लिपिबाट खाबाटै पठाउनु भएको थियो। जिरोलाई खा भन्छौँ हामीले खेमा लिपिमा। अब यतातिर जिरोलाई के भन्छ भन्छ अब थाहै छैन, होइन? त्यसैले अब लिपि पढाएकै छैन, अनि मैले जिरो नपढाएको कारण चाहिँ त्यो हो। अब अस्ति नै हाम्रो यो आइसिजिबीकै क्लासमा सुरु सुरुमा अनि त्यहाँ एउटा यस्तो अन्तर्क्रिया भइराखेको थियो, त्यसमा हेरिरहेको थिएँ। अब त्यसलाई के भन्ने, कुर्ली भन्ने हो कि अब के भन्ने, कुर्ली भनेको चाहिँ सेलरोटीलाई हामीले कुर्ली के भन्छ क्या, यस्तो गोलो हुन्छ नि त, त्यस्तै भएर यसलाई चाहिँ कुर्ली भन्ने कि के भन्ने कि भनेर, अनि त्यहाँ म्यार्बा भन्ने कि, घुमाउनेलाई चाहिँ म्यार्बा भन्छ, घुमाउने घरलाई चाहिँ त्यस्तै। अब घुमाउने भनेको यस्तो कुरा, यस्तो यस्तो कुराहरू भइराखेको थियो। त्यो कुरा पनि टुङ्गोमा पुगेन। त्यहाँ सबैले योभन्दा राम्रो हुन्छ, योभन्दा राम्रो हुन्छ भनेर भनिरहनु भएको मैले देखेको थिएँ। त्यसैले अब जिरोलाई यता हाम्रो उसबाटै, लिपिबाटै, खाबाटै लानु पर्ला जस्तो लागिरहेछ जिरोबाट पढ्दाखेरि। ठिकै छ, अहिले हामीलाई यो 1 देखि 100 सम्मको पढाउँ। अनि अब म कति पनि ढिला नगरिकन कसको पालो रह्यो अबदेखि? विश्वराज सर, हजुर आउनु भएको छ के अरे, हजुरलाई स्वागत गर्छु। छ्याजालो।
छ्याजालो लोबासे, हजुर।
छ्याजालो, सगनमो।
ढिला भएकोमा क्षमा चाहन्छु। म त यहाँ जापानमा त यो नाक यो चिलाउने आएर सिजन भएर।
ए, हजुर, हजुर। मौसम चेन्ज हुने बेला भएर होला।
ए हजुर, यो अनि के भन्छ, यो वसन्तकोमा चाहिँ यो हुन्छ नि, यो फुलहरूको त्यो के भन्छ त्यसलाई, त्यो परागकरण के हो त्यो त, त्यसले चाहिँ एकदमै यो कसै कसैलाई फरक पर्दैन, हामीहरू जसलाई धेरैलाई प्रायलाई यो आँखाहरू चिलाउने, नाकबाट त्योहरू आउने, त्यस्तो हुने, त्यसरी हाच्छिउँ आउने।
हजुर।
हजुर। कहाँबाट पढ्नु पर्यो
हजुर? अब हामी 60 मा पुग्यो। 60बाट, 61बाट पढिदिनुहोस् ल हजुरले।
हजुर। 61, 64, 62, 64 ङि भन्नु पर्यो।
हजुर।
ङि, हजुर। अलि ह ल्याउनु, उच्चारण गर्नु पर्यो नि। हजुर।
हजुर, ङि।
63, 63, 64, 64, 65, 65, 66, 66, 67, 62, 68, 64। कहाँसम्म पढ्नु पर्यो? 70 सम्म?
हजुर, हजुर।
69, 69, 70, 70। हजुर।
हजुर। 69, अनि 70?
70, 70।
70, हजुर। लेले ग्यासजे ओर्से मिथेबलाई। हजुर, हजुरले पनि अस्तिको हप्तामा आउनुभएको थिएन क्या है
मिथेबा? हजुर, हजुर।
हजुर, एब्सेन्ट हुनुहुन्थ्यो। त्यही भएर अब 1 देखि 10 सम्म पढ्न पाइएन। अनि त्यो घ्री, ङि, सों, प्लि, ङ, ङा, टु, ङि, प्रे, कु, च्यु भनेर पहिला 1 देखि 10 सम्मलाई कण्ठ गर्नुहोस्। त्यो अब हजुरले गर्नै पर्ने भयो मिथेबा। अस्तिको हाम्रो होमवर्कै त्यो थियो, 1 देखि 10 सम्म।
हजुर।
अनि त्यस पछाडि अरू त जान्नुहुन्छ फेरि है, त्यही डबलिने हो कि रे। ठ्याक्क हेर्नुहोस्, हजुरले पढ्नुभएको अहिले 60बाट पढ्दाखेरि 60 भनेको 60, अनि फेरि 60, घ्री, क्री भन्यो नि होइन, त्यही 60 भनेको 60, अनि क्री भनेको उता एकै आयो कि 61 मा, होइन? 60 60 भयो, क्री भनेको 1 भयो, 61। 60, क्री, अनि माथि 1, 2, 3 जान्नुभयो भने त्यो 60 60 रिपिट भयो। अनि क्री, ङि, सों, प्लि, त्यो फेरि माथि 1बाटै आयो कि मिथेबा, त्यही भएर हजुरले 1, 2, 3
हाम्रो 1लाई चाहिँ उच्चारण चाहिँ घ्री भन्ने सुन्यो होइन, क्री हो, क्री।
क्री।
लेख्दा घ्री भन्यो भने चाहिँ लेख्न अलिक गाह्रो हुन्छ मिथेबा। भन्दा त हामीले बोल्दा त घ्री नै भन्छ, घ्री, अझै घ्री भन्छ। त्यो लेख्न गाह्रो हुने कि। अनि क्री, हजुर, क्री भन्यो भने लेख्न सजिलो हुन्छ।
ए, हजुर।
कति शब्दहरू यस्ता छन् नि, जस्तो म्है भन्छ होइन, म्हखै भनेको यसको स्लाइन लेख्नलाई गाह्रो छ अहिले, किनभने हाम्रो लिपि छैन नि त, लिपिले टिप्ने हो त्यसलाई, होइन? अनि हामीसँग लिपि नभएपछि त्यो वर्डमा नपुग्दो रहेछ क्या मिथेबा, हाम्रो स्लाइन टिप्नलाई। अनि हामी घ्री भन्छौँ, तर त्यो घ्री लेख्न मिल्दैन, अनि क्री लेख्न मिल्छ, त्यसैले क्री भनेर त्यहाँ लेख्न पनि त्यो भीम सरको बुकमा पनि क्री नै लेखेको छ। मैले त्यो अरू अरू ठाउँमा पनि हेरेर अनि त्यो लेखेको हो।
ए, हजुर।
हुन्छ, हुन्छ मिथेबा, लेले ग्यासजे ओर्से हजुरलाई।
हस्।
70सम्म पढिदिनु भयो। अब भने प्रशंसा हजुरले पढ्नुहोस् ल।
हस्, लोबास्यो। 20, 24, 22, 23, 24, 25, 26, 27, 24, 29, 80।
आहा, कस्तो राम्रो है। लेले ग्यासजे ओर्से दिपेन मिथेबा ब्याट्री डाउन भएर उहाँ चाहिँ लिभ हुनुभयो होला जस्तो लागेछ। उहाँले मेसेज छोड्नु भएको छ, धन्यवाद। र प्रशंसालाई धेरै धेरै धन्यवाद। ग्यासजे राम्रो भन्नुभयो है। ल मिस, अलि माथि गरिदिनुहोस्, हामी 80मा पुगिसकेछौँ। त्यस पछाडि कसको पालो छ 80बाट? रन्जिताको पालो आयो, होइन? ल, 80बाट रन्जिताले पढ्नुहुन्छ।
लोबास्यो।
हजुर, हजुरले।
हजुर, मैले 80बाट भन्ने हो?
हजुर।
80, 80, 81, 84, 82, 82, 83, 83, 84, 84, 85, 85, 86, 86, 87, 82, 88, 84, 89, 89।
के भन्नुभयो हजुरले? 89 भन्नुभयो?
हजुर।
89 होइन, 89 भन्नु पर्यो मिथेप्स्यो। माथि गरिदिनुहोस् त मिस। हाम्रो रन्जिताले चाहिँ यहाँ, मिस, आरती मिस, अलि माथि पुऱ्याइदिनुहोस् ल। कस्तो रमाइलो के, 89 हो है मिथेप्स्यो। ल भन्नुहोस् त, 89।
89।
हजुर, के अरे, 89 होइन, हजुरको त 86मा पो हो त, भनेपछि त 89मा पुग्नुभयो, 99को यहाँ 89 भएछ तलपट्टि। हजुरले चाहिँ माथि 89 भन्नु पर्यो होइन, 86 अनि 90लाई चाहिँ 9 भन्नुभयो है। एकदम राम्रो भयो। ल, धेरै धेरै धन्यवाद हजुरलाई। अब अलि तल गरिदिनुहोस् त मिस। मिसलाई चाहिँ मैले तल माथि भनिरहेको छु है। हजुर, ल, 86 अनि 90 भनेको चाहिँ कति भयो? 90 भयो है। अब 90बाट 100सम्म कसले पढ्नुहुन्छ? सबैले पढ्नुभयो? नपढेको को हुनुहुन्छ? एकचोटि भन्नुहोस् त।
म पढ्छु ल, लोबास्यो।
ए, हुन्छ, हुन्छ मिथेप्स्यो, एकदम खुसी 91, 94बाट।
लाग्यो। 90देखि पढ्नु? ए, ल, ल, ल। ल, 91, 94, 92, 92 है।
हजुर। ङि हो।
90, 91, 92, 93, 93, 93,
हजुर।
94, 94, अनि हजुर, 94, त्यस पछाडि 95मा 95, होइन?
90।
अनि 96, हजुर, 96 चाहिँ 96, 97 92, 98 94।
99 हो है म्याडम, यहाँ 89 भएछ नि।
हजुर,
म एकदम सरी भने हजुरलाई।
अन्त 89 भनेपछि 90 सुरु भयो नि त, होइन? 99 चाहिँ भन्ने यो 9 9 99 चाहिँ 9 9 99 भन्ने। ठिकै छ, 99 भनेर पढौँ न है।
हजुर।
99 चाहिँ 99, 100 प्र। अब लोबास्यो।
हजुर, हामीले प्र भन्छ। हजुर,
सुन्नु न, अब म चाहिँ आज मात्रै उपस्थित भएँ, तपाईँहरूलाई धेरै धन्यवाद छ। म चाहिँ यो 1 देखि 100सम्म पढ्नु मन लागिरहेको थियो कि।
ए, हजुर, हजुर।
हजुर, मलाई अस्ति मोना म्यामले पठाउनु नि भएको थियो, यो चाहिँ पढ्नुहोस् भनेर पठाइदिनु भएको होला भनेर मैले धन्यवाद पनि भनेँ। अन्त मैले अलिअलि हेर्नु पनि थिएँ। अनि यो पनि क्लासमा राखिदिनु भएछ छ्याम्पा सरले, हजुरहरूले धेरै धन्यवाद छ। म याद गर्छु नि ल यसलाई।
हुन्छ, हुन्छ, मिथेप्सो, यो पनि पढ्नुहोस्। खास गरेर हजुरले अघि सुन्नुभयो कि भएन, 1 देखि 10 सम्म पढ्नुभयो भने त्यही दोहोरिने हो कि यसमा।
हजुर।
त्यही भएर 1 देखि 10 सम्म चाहिँ हजुरले जान्ने गरेर पढ्नुहोस् ल। अब यसरी पढ्छ त्यो, क्री, न्हि, स्व, प्ली, ङा, टु, ङि, प्रे, कु, च्यु। हो, त्यो जान्नुभयो भने अब च्यु भनेको 10 हो, 10बाट 11मा जाँदाखेरि चाहिँ च्यु घ्री, त्यो च्यु रिपिट भइरहेको छ म्याम, अनि अगाडिको 1लाई त्यहाँ ल्याउँछ कि। च्यु भनेको 10 अनि प्लस 1 भनेको 11। च्यु भन्यो, 12मा नि च्यु भन्यो, अनि उताको न्हि ल्यायो, होइन? च्यु भन्यो, फेरि स्व ल्यायो, च्यु प्ली, च्यु ङ, च्यु टु, च्यु ङि, च्यु प्रे, च्यु कु, अनि न्हिस्यु। न्हि भनेको दुईटा, न्हिस्यु भनेको चाहिँ 20, न्हिच्यु, च्यु भनेको 10 हो, अनि दुईटा 10 भनेको 20 हो, न्हिच्यु, होइन?
हुन्छ, म याद गर्छु, अनि अर्को भन्छु ल, लोबास्यो।
हुन्छ, हुन्छ, मिथेप्सो, यसलाई चाहिँ हजुरहरूले यसो गर्नुहोला, पढ्नुहोला। अनि 100लाई चाहिँ प्र भन्छ। अनि 100 भन्नलाई प्र घ्री भन्नु पर्यो, 200 भन्नु पर्यो भने प्र न्हि, प्र स्व, प्र प्ली, प्र ङ, फेरि त्यो रिपिटै भएर आउँछ।
फेरि 1 देखि 9सम्म फेरि रिपिटै हुँदो रहेछ है।
ए, हजुर, हजुर।
ए, हुन्छ लोबास्यो।
अनि हुन्छ, हुन्छ, मिथेप्सो।
लोबास्यो, अघि यहाँ माथि यसलाई गणना गर्नलाई के भन्दै हुनुहुन्थ्यो नि, हजुरले भन्नु त एकपल्ट फेरि। हजुरलाई अनुरोध गरेँ मैले।
अङ्कलाई?
हजुर,
अङ्कलाई च्यो भ्री। अङ्कलाई चाहिँ च्यो भनेको गन्ने, 1, 2, 3, 4, 5, 6लाई च्यो भनेको च्यो, हामीले गन्नेलाई चाहिँ च्यो भन्छ। अनि भ्री भनेको लेख्नेलाई च्यो भ्री भन्छ।
गन्नेलाई च्यो, भ्री भनेको लेख्ने।
लेख्ने, हजुर। त्यो अङ्क भनेको हामीले त अब गन्ने पनि भयो अनि लेख्ने पनि भयो, होइन? त्यो भएर च्यो भ्री भनेर भनिन्छ। हुन्छ मिस, अलि माथि गरिदिनुहोस् त। यहाँ तल अलि ठुलो ठुला अङ्कहरू छन्। 1000लाई हामीले हाङ भन्छौँ, 1 लाखलाई लाङ भन्छौँ, अनि 1 करोडलाई काङ, 10 करोडलाई चुकाङ, 1 अर्बलाई खाङ, 1 खर्बलाई आङ। यस्तो रहेछ। तर यो चाहिँ सबै बनाएको कि अहिले पछि बनाएको। पहिला हाम्रो भाषाको विकास हुने बेलामा यो पैसा ठुल्ठुलो पैसा नभएर हो कि के हो, त्यतिखेर यो नबनेको रहेछ। जम्मा 100सम्म मात्रै बनेको रहेछ, होइन, भाषाको विकास हुँदाखेरि। अनि हामीले सबैले त्यो 100सम्म मात्रै भन्दो रहेछ। अनि अहिले पछि आएर मैले धेरैलाई सोधेँ, यो त हामीलाई यसो बनाएको हो, हामी आफैले, यो पहिल्यैबाट आएको शब्द होइन, हामीले यो यो भनेर पढाएको छौँ भनेर मैले जसलाई सोधेँ अनि त्यही भने। अनि मैले डिबी दाइसँग पनि कुरा गरेको थिएँ। अब त्यति बेला यति ठुल्ठुलो आरब खरब भन्ने उसहरू पनि थिएन, प्रचलन नै नभएर होला, त्यो भाषै बनेको छैन, त्यो शब्दै बनेको छैन भनेर भन्नुभयो। तर भीम सरलाई सोद्धाखेरि चाहिँ यो अहिले हामीले पछि बनाएर पढाएको, यसरी पढाएको छ कि खिमा, अब यो चाहिँ खासै हाम्रो भाषा विकास हुँदाखेरि यो भएको थिएन भनेर उहाँले त्यसरी भन्नुभएको थियो।
हामीले पनि त्यसरी नै लियौँ, होइन? कसैले यो हाङ त हुँदैन अथवा लाङ कहाँबाट ल्याउनुभयो भनेको भन्नुभयो भने अब त्यति बेला हाम्रो बाजेहरूको बज्यैहरूको पालोमा चाहिँ यस्तो करोडै हुन्थेन। अब तपाईँले कहाँबाट ल्याउनुभयो भनेर भन्नुभयो भने अब त्यसलाई हामीले अलिकता, होइन, धेरै डिबेटहरू नगरौँ, होइन? त्यति बेला त्यस्तो यस्तो शब्दहरू थिएन, तर पनि हामीलाई काम चलाउ त गर्नु पर्यो नि त। त्यही भएर हामीले चाहिँ यसरी पढिराखेका छौँ भनेर भन्नुहोला। अब बिस्तारै यो हाम्रो गण्डकीमा गुरुङ भाषा र मगर भाषाको कामकाजीको भाषाको रूपमा यसलाई आइसके पछाडि विज्ञहरूको एउटा टिम बसेर फेरि यहाँ प्रतिष्ठान, प्राज्ञ प्रतिष्ठान गठन गर्नुहुन्छ होला, हामीले आशा गरेका छौँ। त्यस पछाडि अब प्राज्ञहरूले हाम्रो भाषाको विकासको क्रम खोज्नुहुन्छ अनि यो शब्द उत्पत्तिहरू कहाँबाट भयो भनेर भन्नुहोला। त्यही भएर अहिले यो शब्द कसरी आयो भन्ने भने हामीसँग त्यसको उत्तर छैन। हामी पढाइराखेका छौँ, हामीले यो शब्द कहाँबाट आयो, व्युत्पत्ति हो कि होइन, यो कुन चाहिँ शब्द हो त, तत्सम तद्भव शब्द कुन हो, अथवा यसलाई हामी हाम्रै गुरुङ भाषामा, अब नेपालीमा चाहिँ त्यो भनिन्छ भने गुरुङ भाषामा भोट बर्मेली हो कि हाम्रो गुरुङ हो कि भनेर हामीलाई केही सोध्यो भने हामी के आधारमा बोल्ने, होइन? यस्तो कुराहरू पनि छन्। भाषाका धेरै चुनौतीहरू छन्। त्यही पनि हामी बोलीचालीको रूपमा आइराखेको कुरालाई यहाँ हाम्रो आइसिजिबीले यसलाई रिटनमा ल्याउनु भएको छ, लेख्य विधिमा ल्याउनु भएको छ। यो एकदमै ठुलो कुरा हो, कतै पनि नभएको कुरा, होइन? अहिले अब मैले पटक पटक भनिराखेको छु, नेपालमा चाहिँ भीम सरले गर्नुभएको छ र यहाँ कास्कीको घान्द्रुक स्कुलमा 2 कक्षासम्म पढाइ हुन्छ भन्ने सुनेको छु, नत्र भने अरू ठाउँमा पढाइ भएको छैन। र नेपाल सरकारले 1 देखि 5 कक्षासम्मको करिकुलम बनाइदिएको छ, पाठ्यक्रम बनाइदिएको छ, किताब छापिदिएको छ। त्यो 1 कक्षाबाट 5 कक्षासम्म मात्रै पढाइ हुन्छ। र अहिले काठमाडौँ युनिभर्सिटीले चाहिँ पिजीमा यो पोस्ट ग्रेजुएटमा चाहिँ यो क्लास राख्न थालेको छ। यति मात्रै हो। त्यसैले हाम्रो भाषाको विकास धेरै, यसलाई समृद्धि बनाउने, समृद्ध बनाउने, विकास गर्ने, अगाडि लाने भन्ने कुरा चाहिँ यसको पहल कमै भएको छ। ती पहलहरू गर्न पर्ने थियो, त्यो पहल चाहिँ हाम्रो आइसिजिबीले गरेको छ। यो एकदमै महत्त्वपूर्ण पहल हो भन्ने कुराहरू म यहाँहरूमा राख्दै अब हामी यहाँसँग केही कुराहरू छन्, मैले पनि केही राख्छु भन्ने भयो भने हजुरले राख्नुहोला। यासजे ओर्से